नेपाल शेर्पा विद्यार्थी संघले आफ्नो स्थापना कालदेखि नै या त भनौँ आजभन्दा 30 वर्ष अगाडि यानि कि 3 दशक अगाडिदेखि समुदाय रूपान्तरण र समुदायको उत्थानका निमित्त सदैव अग्रसर रहेर नेतृत्वको भूमिका निर्वाह गरिरहेको कुरा हामी सबैलाई अवगत रहेको कुरा हो। यद्यपि विद्यार्थी सङ्गठन भएको नाताले विद्यार्थीहरू धर्म, भाषा, कला, संस्कार, संस्कृति र विद्यार्थीहरूको हक अधिकारको निमित्त सदैव जागरुक भएर सदैव अग्रसर भएर अग्रपङ्क्तिमा रहेर समाजमा, समुदायमा विकास र उत्थानको निमित्त सदैव कार्य गतिविधिहरू अगाडि बढाइरहेको कुरा यहाँहरूलाई फेरि पनि म अवगत गराउन चाहन्छु। र यसै गरी यसैको क्रममा नेपाल शेर्पा विद्यार्थी संघले आज पनि Global Sherpa Student Achievement and Awards 2022 नामक कार्यक्रमलाई हामीले सञ्चालन गर्ने जमर्को गरेको छौँ। यो कार्यक्रममा हामीले मुख्यतया शेर्पा समुदायबाट 31 जना शेर्पा विद्यार्थीहरूलाई विधा पुरस्कारको नाममा छात्रवृत्ति र यसै गरी 17 जनाभन्दा बढी शेर्पा विद्यार्थी एसईई पास आउट शेर्पा विद्यार्थीहरूलाई 100% स्कलरसिप र यसको साथसाथै मर्निङको सेसनमा हामीले बिहान 8 बजेदेखि 12 बजेको सेसनमा हामीले विद्यार्थीहरूलाई विभिन्न स्तरका विद्यार्थीहरूलाई करियर काउन्सिलिङ, मोटिभेसन र अब्रोड स्टडीको गाइडलाइन्सहरू हामीले हाम्रै समुदायबाट सक्सेसफुल पर्सनालिटिजहरूलाई रिप्रेजेन्ट गरेर नै हामीले आजको यस कार्यक्रममा करियर काउन्सिलिङ पनि हामीले बिहान 8देखि 12 बजेको सेसनमा हामीले समापन गरेको छौँ। र यसै गरी यसै कार्यक्रममा आज हामीले शेर्पा समुदायबाट विभिन्न युवा तथा विद्यार्थीहरूको प्रतिभा, क्षमता र उनीहरूको शैक्षिक चाहनालाई कदर गर्दै उनीहरूको प्रतिभाहरूलाई प्रस्फुटन गर्दै विभिन्न समाजमा उदयमान व्यवसाय, उद्योगपति, लगानीकर्ता र सम्पूर्ण उद्यमशीलताहरूलाई समेटेर हामीले शेर्पा सन्देश 2079 नामक पुस्तक पनि विमोचन गर्न गइरहेका छौँ। आशा छ यहाँहरू सम्पूर्णले यस कार्यक्रममा अन्तिमसम्म बसेर हामीलाई साथ दिनुहुन्छ, सहयोग गर्नुहुनेछ र कार्यक्रममा मनोरञ्जनको साथै विभिन्न ज्ञानगुणका कुराहरू सिक्नुहुनेछ भन्ने आशा पनि यहाँहरूमाझ व्यक्त गर्न चाहन्छु। शेर्पा विद्यार्थीहरूले आफ्नो विद्यार्थीहरूको हक हितको लागि अग्रसर रहेर काम गर्दै गर्दाखेरि समुदायमा विभिन्न चुनौतीहरू नखेपेको भने पक्कै पनि होइन। विद्यार्थीको जीवनमा सबैलाई चुनौती हुन्छ। यसको बावजुद पनि शेर्पा विद्यार्थी संघले सदैव समुदायमा रूपान्तरणको भूमिका निर्वाह गरेको कुरामा दुई मत छैन। आजको यस कार्यक्रममा हाम्रो प्रमुख अतिथिको रूपमा माननीय शिक्षा मन्त्रीज्यू पनि हुनुहुन्छ। हामीले शिक्षाको क्षेत्रमा पनि हामीले धेरै सङ्घर्षहरू गरेर आएका छौँ। समुदायमा, शेर्पा समुदायमा शिक्षालाई हामीले व्यापक रूपमा शिक्षालाई हामीले जनचेतना विस्तार गर्दै गर्दाखेरि आज शिक्षाको क्षेत्रमा एउटा क्रान्ति सफल भएको छ। हिजोको दिनमा शिक्षाको नाममा विद्यार्थीहरूलाई, बच्चाहरूलाई अथवा घर परिवारको काम भएको कारणले गर्दाखेरि स्कुल पठाइन्नथ्यो। विद्यार्थीहरूलाई घरमा आज काम छ, घर नजानुहोस्, स्कुल नजानुहोस् भनेर घरमै राखिने गतिविधिहरू धेरै थियो। यद्यपि अहिले भने सम्पूर्ण आमा बुवा अभिभावकहरूमा के कुराको चेतना भएको छ भने विद्यार्थीहरूलाई स्कुल पठाउनुपर्छ, पढाउनुपर्छ, ज्ञानगुणका कुरा सिकाउनुपर्छ र अहिले पछिल्लो समयमा विद्यार्थीहरूलाई यसरी विभिन्न सामाजिक सङ्गठनहरूमा पनि सहभागिता गराउनुपर्छ भन्ने जनचेतनाको एउटा क्रान्ति हामीले सफलतापूर्वक सम्पन्न गऱ्यौँ, यानि कि पार गऱ्यौँ। यसप्रति हामी शेर्पा समुदाय, मलाई जहाँसम्म लाग्छ यसप्रति हाम्रो शेर्पा समुदाय सजग भइसकेको छ र यो क्रान्तिले जितिसकेको छ। तर वास्तविकतामा विडम्बना यहाँ भयो कि यो क्रान्तिले फरक मोड लिन पुग्यो। शेर्पा समुदायबाट विद्यार्थीहरू स्कुल पढाउँदै गर्दा, +2 पास गराउँदै गर्दा, यानि कि एसईई पास यानि कि मास्टर डिग्री गराउँदै गर्दाखेरि सम्पूर्ण शेर्पा विद्यार्थीहरू देशमा बसेर गरी खान सक्ने वातावरण किन भएन? यो प्रश्न मेरो आज माननीयज्यूलाई पनि रह्यो। यानि कि शेर्पा समुदाय हिमालमा चढ्न मात्र माहिर होइन, शेर्पा समुदाय आज विभिन्न निजामती क्षेत्रमा समेटिएर राष्ट्र सेवामा जोडिएर आबद्ध भएर राष्ट्रको सेवा गर्दैछ। यस बीचमा पनि शेर्पा समुदायबाट अझै पनि उत्तीर्ण युवा तथा विद्यार्थीहरू किन अझै पनि भविष्य खोज्नलाई भौतरिरहेका छन्? यो प्रश्न, यस विषयमा शिक्षा मन्त्रालयबाट के कस्तो पहल कदमीहरू भइरहेको छ, यसको प्रश्न, यो गहन प्रश्नमा हामीले यसको प्रश्न गर्न जरुरी पनि छ। यानि कि शिक्षा मन्त्रालयबाट विभिन्न कार्यक्रमहरू तर्जुमा त हुँदै होला, तर व्यवहारमा यसले कतिको सफलता पाएको छ, यो कुरा पनि मैले यहाँ एउटा प्रश्नको रूपमा राख्न चाहेँ। युवाहरू भविष्य खोज्दै भौतरिँदै आज पैसा कमाउन होस् या उच्च शिक्षा हासिल गर्न होस्, सम्पूर्ण शेर्पा समुदाय होस् या अन्य समुदाय होस्, उच्च शिक्षा हासिल गर्नका निमित्त किन विदेशमा भौतारिरहेका छन्? यो कुरा हामीले सोच्न जरुरी छ, मनन गर्न जरुरी छ र शेर्पा समुदायमा यो रूपान्तरण पनि जरुरी छ। अब हामी जस्तो पढे लेखेका युवा, केही पढेका युवा एसईई पास र +2 पास गरेर मात्र हामीले चाहिँ साक्षरतामा नाम लेखाउने यानि कि शैक्षिक सफलता हासिल गरेको भनेर मान्न सकिन्न। नेपालको कन्टेक्समा हामीले साँच्चै यो परिवर्तनशील समयमा र गतिशील समय यानि कि प्रतिस्पर्धात्मक दुनियाँमा हामीले सामना गर्ने हो भने हामीले कम्तीमा पनि एउटा मास्टर डिग्री हासिल गर्नै पर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूले यो कुरामा पक्कै पनि ध्यान दिनुहुनेछ र आफ्नो भविष्यलाई सुनिश्चित गर्नुहुनेछ भन्ने मुख्य उद्देश्यका साथ नै आजको हाम्रो यो कार्यक्रम त्यही उद्देश्यमा हामीले लक्षित गरेको थियौँ। आशा छ तपाईँहरूले यो मौकाको धेरै फाइदा उठाउनुहुनेछ। यसै गरी शेर्पा समुदायबाट हामीले रूपान्तरणको कार्यक्रमहरू गर्दै गर्दाखेरि शेर्पा विद्यार्थी सङ्घले विभिन्न जनचेतनाको कार्यक्रमहरू सञ्चालन गर्दै गर्दाखेरि विभिन्न खुट्टा तान्ने साथीहरू पनि नआउने भन्ने पक्कै पनि होइनन्। धेरैजना आउनुहुन्छ, धेरैजनाले साथ सपोर्ट गर्नुहुन्छ त्योभन्दा बढी समुदायमा। तर यद्यपि यहाँहरूलाई कसैले भन्नुहुन्छ शेर्पा विद्यार्थी सङ्घले आज समुदायमा आएर के कति गतिविधिहरू कसरी कुन अनुसारले कसरी लक्ष्य तर्जुमा गर्नुभएको छ, यानि कि विद्यार्थी ओरिएन्टेड भएर विद्यार्थीको हक अधिकारको लागि के कार्यक्रम गर्नुभएको छ भनेर हामीलाई सोध्नुहुन्छ। त्योभन्दा पहिला म प्रश्न यो सोध्छु कि तपाईँहरूले शेर्पा विद्यार्थी सङ्घलाई जगाउन र शेर्पा विद्यार्थी सङ्घलाई निरन्तर रूपमा बचाउनको निमित्त के कस्तो पहल कदमीहरू अगाडि सार्नुभएको छ? तपाईँहरूले शेर्पा विद्यार्थी सङ्घलाई सदैव जीवित राख्नको लागि जुन शेर्पा समुदायको एउटा पिलरको रूपमा मान्छु म यो सङ्गठनलाई, र यो सङ्गठनलाई एउटा पिलरको रूपमा मैले लिँदै गर्दाखेरि यो सङ्गठनलाई बचाउन र यो सङ्गठनको दिगो विकासको निमित्त तपाईँहरूले के कस्ता योगदानहरू दिनुभएको छ र के कस्ता भिजनहरू तपाईँले सोच्नु भएको छ समुदायलाई आज उत्थान गर्दै गर्दाखेरि? यो प्रश्न मेरो सम्पूर्ण शेर्पा समुदायको अभिभावकहरूलाई पनि रह्यो। यसै गरी म धेरै बोल्न चाहन्न। आज म यहाँ खासमा सभाध्यक्षको भाषण हामीले अन्तिममा गर्ने गरेका थियौँ, यद्यपि कार्यक्रमको हाम्रो फर्म्यालिटी अनुसार, तर पनि हामीले किन सभाध्यक्षलाई अगाडि बोल्न दियौँ भन्दाखेरि सभाध्यक्षले केही शब्द प्रमुख अतिथि हुँदै गएर चाहिँ राख्न पाइयोस् भन्ने सबैको चाहना भएको कारणले आज मलाई यहाँ अगाडि बोलाइयो। यो कुरामा म एकदमै खुसी पनि छु। मेरो कार्य समितिले म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज सायदै नेपाल शेर्पा विद्यार्थी संघ मेरो सम्पूर्ण कार्य समिति एकजुट नभइदिएको भए, मेरो सम्पूर्ण कार्य समितिले मलाई साथ सपोर्ट नगरिदिएको भए सायद आज यहाँसम्म खडा हुनलाई पक्कै पनि यहाँ सम्भव थिएन। यहाँहरूलाई के कुराको जानकारी गराउन चाहन्छु भने नेपाल शेर्पा विद्यार्थी सङ्घले 3 दशक पार गर्दै गर्दाखेरि आज नेपाल शेर्पा विद्यार्थी सङ्घबाट 31 जनालाई विदा पुरस्कार समेटिँदैछ र यसमा हामीले 2003 सालमा विदा पुरस्कार दिएको एकजना हाम्रो शेर्पा समुदायको व्यक्तित्व आज नासामा, आज भर्जिन ग्ल्याक्टिक कम्पनीमा आज उसले अन्तरिक्षमा जाने यान बनाउँदैछ। यो कुरा हामीलाई जहाँसम्म लाग्छ हामी यो गर्वको कुरा हो। शेर्पा विद्यार्थी सङ्घले भविष्य सुनिश्चित गर्नमा र रूपान्तरण गर्नमा पक्कै पनि पहल कदमीहरू गरिरहेको छ, सञ्चालन गरिरहेको छ र यसमा विद्यार्थीहरूले आफ्नो घरको समय छुट्याएर एकदमै चुनौतीको सामना गरेर सङ्घर्षको बावजुद पनि आफ्नो पढाइलाई केही हदसम्म थाती राख्दै पनि हाम्रो समुदायको विकासमा नितान्त सदैव अहोरात्र खटिरहेको छ भन्ने कुरा यहाँहरूमा आज राख्न चाहन्छु र यो कुरा सायदै तपाईँहरूले बुझि पनि सक्नुभएको छ। र यसपछि म के भन्न चाहन्छु भने आजको यस कार्यक्रममा हामीले विभिन्न वक्ताहरूबाट प्रशिक्षण कार्यक्रम पनि हामीले सुनिसक्यौँ। विभिन्न समुदायबाट, विभिन्न सक्सेसफुल पर्सनालिटिजहरूबाट हामीले उहाँहरूको करियर काउन्सिलिङ र उहाँहरूको सक्सेसको स्टोरीहरू पनि हामीले सुनिसक्यौँ। र यसभन्दा बाहेक पनि हामीले यो शेर्पा सन्देश 2079 नामक पुस्तकमा पनि हामीले हाम्रो शेर्पा समुदायबाट सक्सेसफुल पर्सनालिटिजहरूको बायोग्राफीहरूलाई समेट्ने कोसिस गरेको छौँ। यहाँहरूलाई के कुरा जानकारी गराउन चाहन्छु भने बायोग्राफीहरू समेट्ने क्रममा नेपाल शेर्पा विद्यार्थी सङ्घले आज विद्यार्थीहरूको हाम्रो पहुँचले जे जतिसम्म भ्यायो, आज विद्यार्थीको हाम्रो पहुँचले जे जतिसम्म भ्यायो त्यसमाथि तपाईँहरू समुदायमा के कति होमिनुभयो, समुदायप्रति तपाईँहरूले के कति योगदान दिनुभयो, यसैको आङ्कलनमा आज हामीले यस पुस्तकमा बायोग्राफीहरू पनि समेटेका छौँ। तपाईँहरूले यो कुरामा तपाईँले नरिसाइदिनु होला, तपाईँहरू माइन्ड नगरिदिनु होला कि यो पुस्तकमा मेरो बायोग्राफी किन आएन। हाम्रो पहुँचले भ्याएसम्म, मैले भने हाम्रो पहुँचले भ्याएसम्म र हाम्रो सामर्थ्यले भ्याएसम्म हामीले यस पुस्तकमा हाम्रो समुदायबाट सक्सेसफुल पर्सनालिटिजहरूको बायोग्राफीले समेट्ने जमर्को गरेको छौँ, जुन नवयुवा तथा विद्यार्थीहरूको लागि एउटा मार्गदर्शक बन्न सक्छ।
यो पुस्तक एउटा विद्यार्थीको हातमा गएर पढ्दै गर्दाखेरि एउटा विद्यार्थीलाई हौसला प्रदान गर्न सक्छ। यसैको मुख्य उद्देश्यको कारणले आज हामीले लिमिटेडै भए पनि हामीले हाम्रो पहुँचले, हाम्रो सामर्थ्यले, यानि कि हाम्रो कार्यक्षेत्रले भ्याएसम्म हामीले यस पुस्तकमा विभिन्न समुदायका सक्सेसफुल पर्सनालिटिजहरूको बायोग्राफीले समेट्ने जमर्को गरेको छौँ। आशा छ यहाँले यस कुरा पनि बुझिदिनुहुनेछ। विद्यार्थीहरूले कार्यक्रम गर्दै गर्दाखेरि त्रुटि हुन्छ र कतिपय समस्याहरू पनि हुन्छ। यस समस्यालाई पनि हामी हाम्रै समुदायको समुदाय उजागर गर्नका निमित्त हो भनेर यहाँहरूले स्वीकारिदिनुहुनेछ भन्दै आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र नेपाल शेर्पा विद्यार्थी सङ्घप्रति सदैव माया, ममता, जोस जागर सदैव यसरी नै सत्सहयोग गरिदिनु हुनका निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल शेर्पा विद्यार्थी सङ्घमा म अध्यक्षको पदमा म रहोस् या नरहोस्, अध्यक्ष पदमा म भोलिको दिनमा होला या नहोला, तर मेरो साथ सहयोग सदैव आफ्नो समुदाय रूपान्तरणमा हुनेछ। यद्यपि समुदाय रूपान्तरण भन्दै गर्दाखेरि यो भाषा ठुलो सुनेला, शब्द ठुलो सुनेला, तर हामीले व्यवहारमा पनि लागू गरेको छौँ। आज म यहाँनिर निर्वाचित भएर आज यहाँनिर आएको आज 5 महिना हुन आँट्यो, सायदै यो श्रावण महिनासँग ठ्याक्कै 5 महिना हुन्छ। 5 महिनामा मैले बृहत रूपमा 5वटा ठुल्ठुला कार्यक्रम सम्पन्न गरिसकेको छौँ। आज म आफैले अचम्म लाग्छ कि 5 महिनामा मैले 5वटा यति ठुल्ठुलो कार्यक्रम कसरी सञ्चालन गरेछु। एक हप्ताको रेस्टमा मैले सञ्चालन गरेको रहेछु। यद्यपि यो समीक्षा हुनेछ, समीक्षा समुदायले गर्नेछ, समीक्षा तपाईँहरूले गर्नुहुनेछ। त्यसैको कारणले म यो प्रति मेरो सम्पूर्ण नेपाल शेर्पा विद्यार्थी सङ्घको कार्य समितिको अहिलेको टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब भने भाषणलाई धेरै लम्ब्याउन नचाहँदै आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभाव, सम्पूर्ण पत्रकार मित्रहरू र सम्पूर्ण सुरक्षाकर्मी लगायत यस मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा स्वागत गर्दै सम्पूर्णलाई स्वागतम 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 भन्दै अन्त्यमा म दुई शब्द, अन्तिम कार्यक्रमको अन्तिममा दुई शब्द मात्र राख्ने बाचा गर्दै अहिले मैले जे जति बोलेँ, मैले यति नै धेरै बोलेँ होला, सायदै सानो बच्चा भएर धेरै बोल्यो भनेर नसम्झिनु होला। यद्यपि हामीले कार्य गतिविधि पनि केही गर्ने जमर्को पनि गरेका छौँ। हामीमा पाइला चाल्नु नै, एउटा पाइला चाल्नु नै 50% हो कुनै सक्सेसको लागि भन्ने हामीलाई जनचेतना छ र एउटा हामीले पाइला चाल्दै गर्दाखेरि हामी त्यसमा सफलताको शिखर पनि चुम्छौँ, यसमा हामीलाई पूर्ण विश्वास छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूले एउटा बच्चाले बोल्यो भनेर नबुझिदिनु होला, नसोचिदिनु होला र हामी यसलाई व्यवहारमा पनि लागू गर्नेछौँ र समुदायलाई रूपान्तरण र विकासमा हामी अगाडि बढ्नेछौँ। र माननीयज्यूलाई मैले जसरी अघि मैले प्रश्न गरेँ, यसरी पनि फेरि पनि आज शिक्षा मन्त्रालयबाट कर्णालीमा आज 60,000 पुस्तक किन अभाव भयो? तपाईँहरूलाई मेरो प्रश्न रह्यो। आज कर्णाली प्रदेशमा आज शिक्षाको क्रान्ति अझै पनि किन सफल भएन? आज यसमा तपाईँहरूले कस्तो खालको कार्यक्रमहरू तर्जुमा गर्दै हुनुहुन्छ र कस्तो ठोस नीतिहरू तपाईँहरूले ल्याउँदै हुनुहुन्छ? यो विषयमा पनि मेरो तपाईँहरूलाई प्रश्न रह्यो। र शेर्पा समुदायको लागि, हिमाल चढ्ने शेर्पा समुदायलाई र वैदेशिक रोजगार र वैदेशिक शिक्षाको लागि लहरो नै लागेर जाने शेर्पा समुदायलाई तपाईँले देशमा रोक्नको लागि के खालको, कस्तो खालको पहल कदमीहरू अगाडि बढाउनुहुन्छ, यो सम्बन्धमा तपाईँले गहन भएर सोचिदिनु हुन पनि, मनन गरिदिनु हुन पनि म यहाँलाई आग्रह गर्न चाहन्छु। र यसैको साथ यस कार्यक्रममा तपाईँ सम्पूर्णलाई स्वागत गर्दै म यही स्टेजबाट बिदा हुन चाहन्छु। टासिदिले थुचिचे।
धन्यवाद। यो कार्यक्रमको सञ्चालन गर्नुभएका सञ्चालकज्यू, कार्यक्रमको सभापतित्व गर्नुभएका सभापतिज्यू र ड्यासमा रहनुभएका पूर्व मन्त्री आङ्किला, जनजाति महासङ्घका अध्यक्षज्यू र विभिन्न विधामा आफ्नो श्रेष्ठता प्राप्त गरेर अगाडि बढ्नुभएका सम्पूर्ण व्यक्तित्वहरू र आज सम्मानित हुने सम्पूर्ण व्यक्तित्वहरू र म शिक्षा मन्त्रीको तर्फबाट यहाँ उभिँदा भर्खरै सम्पन्न एसईमा सफलता प्राप्त गर्नुहुने प्यारा भाइ बहिनीहरू र शेर्पा समुदायबाट नेपालको समाजमा विभिन्न विधा क्षेत्रमा प्रतिस्पर्धा गर्नको निम्ति तयार भएर अगाडि बढिरहनुभएका, आफ्नो क्षमता प्रस्तुत गरिरहनुभएका र अगाडि बढ्ने इच्छा शक्ति प्रकट गर्नुभएका तपाईहरू सबैलाई म आफ्नो तर्फबाट हार्दिक हार्दिक सम्मान एवं नमस्कार पनि प्रकट गर्न चाहन्छु। र मलाई यो कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा खुसी व्यक्त गर्न चाहन्छु र यो विद्यार्थी सङ्गठन शेर्पा विद्यार्थी सङ्घप्रति विशेष कृतज्ञता पनि म प्रकट गर्न चाहन्छु। मलाई खुसी लाग्यो जनजाति महासङ्घको आदरणीय व्यक्तित्वले केही विषयहरू उठाइदिनु भएकोमा उहाँप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। सबै वक्ताहरूले उठाउनु भएको छ, तर फेरि पनि नेपालको पछिल्लो राजनीतिक परिवर्तनमा हामीले नेपाली विशेषता अनुरूपको नेपालमा रहने सम्पूर्ण जनसमुदायहरूको एकले अर्कालाई सम्मान गर्ने, एकले अर्काको अस्तित्वलाई कदर गर्ने र सबै समुदाय मिल्ने, हामीले नेपालमा फरक प्रकारको लोकतन्त्र, समावेशी, समानुपातिक, पहुँच र प्रतिनिधित्व भएको लोकतन्त्र, यहाँ धेरै युवाहरूलाई जानकारी नहुन सक्छ र हामी यो लोकतन्त्रलाई फरक प्रकृतिको लोकतन्त्र भनेका छौँ र त्यो लोकतन्त्र हामीले ल्याएका छौँ। त्यसको निम्ति अहिले यहाँ हामीले आदरणीय शहीदहरूप्रति सम्मान प्रकट गऱ्यौँ। एक मिनेट शहीदहरूको बगेको रगत र आन्दोलनमा यो प्रणाली ल्याउनको निम्ति दुःख कष्ट गर्नुहुने, मेहनत गर्नुहुने सबैप्रति म हार्दिक सम्मान पनि प्रकट गर्न चाहन्छु र सम्पूर्ण शहीद परिवारहरूलाई हार्दिक सम्मान पनि प्रकट गर्न चाहन्छु। र हाम्रो लोकतन्त्र फरक छ। केही समय पहिले म बेलायत गएको थिएँ। प्रत्येक वार्डमा हाम्रो सदस्यहरू निर्वाचन हुने प्रणाली सुनाउँदाखेरि उहाँहरूले नयाँ मान्नुभएको थियो। पार्लियामेन्टमा हामी जाँदाखेरि हाम्रो पार्लियामेन्टको प्रतिनिधित्वको कुरा, महिला यसरी प्रतिनिधित्व गर्ने गर्नुहुन्छ, माथि राष्ट्रपतिदेखि उपराष्ट्रपतिसम्म फरक लिङ्ग, सभामुखसम्म आइपुग्दाखेरि फरक लिङ्ग, फरक पार्टी, संसदमा आइपुग्दाखेरि फरक प्रकारको प्रतिनिधित्व र वार्डसम्म आइपुग्दाखेरि फरक प्रकारको प्रणालीको हामीले प्रतिनिधित्व गरेका छौँ र यसलाई हामीले नेपाली विशेषताको लोकतन्त्र भनेका छौँ। तपाईँहरूलाई थाहा छ, नजिकैका जिल्लाहरू छन्, सिन्धुपाल्चोक अलि पल्लो गाउँमा जानुभयो भने तामाङ समुदायको ठुलो बस्ती छ, अलि माथि जानुभयो भने शेर्पा समुदायको बस्ती छ, अलि पर जानुभयो भने खसारे समुदायको बस्ती छ, अलि पर भित्तामा जानुभयो भने दलित समुदायको बस्ती छ। यस्तै यस्तै यो हाम्रो विशेषता हो। हाम्रा फरक फरक प्रकारका संस्कृति छन्, फरक फरक प्रकारका शैलीहरू छन्, तरिकाहरू छन्। यी हाम्रा सम्पत्तिहरू हुन्। यी सम्पत्तिलाई रक्षा गर्नको निम्ति एउटा कुनै पनि राज्यले निर्दिष्ट गरेको राज्यमा समुदाय वा सम्प्रदायको वर्चस्व हुने, उसको संस्कार र संस्कृति हाबी हुने प्रकारले हामीले प्रणाली बनायौँ भनेदेखि एकले अर्कालाई सम्मान गरेको ठहरिँदैन भनेर हाम्रो देशको चाहिँ प्रणाली समावेशी, समानुपातिक, पहुँच र प्रतिनिधित्व सहितको, यद्यपि पुरै पूर्ण भएको छैन, तर फेरि पनि त्यो विशेषता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर हामीले फरक प्रकारको प्रणाली अगाडि बढाएका छौँ र यो हाम्रो सम्पत्ति हो। यदि यो नभएको भए हाम्रो संविधानमा के थियो त भन्दाखेरि हिन्दू राज्य भनेर सुरुमा लेखिएको थियो। संविधानको प्रस्तावनामा हिन्दू राज्य, राज्यको नाम चाहिँ धर्मका आधारमा गर्नु भनेको अरू विभिन्न प्रकारको धर्म र समुदायप्रति अपमान गर्नु हो। त्यस कारणले त्यसलाई हामीले धर्मनिरपेक्ष बनायौँ, समावेशिता बनायौँ र हामीले पछि प्राप्त गरेको यो प्रणाली हो। हामीले यो कुराप्रति गर्व गर्नुपर्छ। म अब यतातिर धेरै पस्न चाहन्न। हामीले यसले प्रणालीको जगमा बसेर तपाईँहरू विद्यार्थीहरूले जुन प्रकारको सुरुवात गर्नुभएको छ, यहाँ मलाई मञ्चमा थोरै राख्नुभयो, शेर्पा समुदाय भनेको हिमाल चढ्ने समुदायको रूपमा मात्रै चिन्छन् भनेर, त्यो त बहादुरी काम हो, कसैले पनि सक्दैन। शेर्पा समुदाय हिमाल चढ्ने फिजिकल बहादुरीको क्षेत्रमा पनि, किताब पढ्ने र मेहनत गर्ने मानसिक क्षेत्रमा पनि तपाईँहरू दुईटै क्षेत्रमा अगाडि बढ्नुपर्छ। हिमालमा बसेकोले पढ्न सक्दैनन् कि? यहाँ महिलाहरू बहिनीहरूले चाहिँ एसईई पास गरेको प्रसङ्गमा हाम्रो आङ्किलाजीले खुसी प्रकट गर्नुभयो।
र म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू अगाडि बढ्नुहोला। हामीले एकातिर लोकतान्त्रिक प्रणाली, समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्व सहितको लोकतान्त्रिक प्रणाली राज्यमा ल्याएका छौँ भनेदेखि प्रतिस्पर्धा गरेर हामीले प्राप्त गरेको अधिकारका हामीले जगमा टेकेर अरू थप अधिकार प्राप्तिको निम्ति अगाडि बढ्नु आजको आवश्यकता हो। मलाई विश्वास छ शेर्पा विद्यार्थीहरूलाई सङ्गठित गर्नको निम्ति यो बनेको सङ्घले सम्पूर्ण देशैभरि रहनुभएका शेर्पा समुदायका विद्यार्थीहरूलाई विभिन्न विधामा पढ्नको निम्ति, विभिन्न विधामा आफ्नो क्षमता प्रस्तुत गरेर अगाडि बढ्नको निम्ति र अप्ठ्यारो परेका विद्यार्थीहरूलाई सहयोग गर्नको निम्ति र विभिन्न प्रकारका सम्भावनाहरू खोज्दै गरिबीको निरपेक्ष गरिबीको रेखामुनि भएका समुदायलाई पढाउनको निम्ति, अप्ठ्यारो परेकालाई सहयोग गर्नको निम्ति र प्रेरणा दिनको निम्ति सम्भवतः यो सङ्गठन निर्माण भएको हो। र म यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि अहिलेको प्रणालीभित्र रहेर आवश्यक पऱ्यो भने अरू केही नियम विनियमहरू बनाएर पनि यो समुदायको निम्ति पठन पाठनमा परेका अप्ठ्याराहरू हटाइदिनको निम्ति शिक्षा मन्त्रालय तयार छ। विद्यार्थी सङ्गठन शिक्षा मन्त्रालयमा आउनुहोला, हामी छलफल गरेर तपाईँहरूका समस्याहरू सुन्नको निम्ति हामी तयार छौँ र हामी विद्यार्थीहरूका समस्याहरू सुन्ने, प्राध्यापकहरूका समस्याहरू सुन्ने र शिक्षा प्रणालीमा देखा परेका यस प्रकारका समस्याहरू हल गर्नको निम्ति शिक्षा मन्त्रालय बनेको। र यहाँ हाम्रो शेर्पा सङ्गठनको अध्यक्ष, जनजाति महासङ्घको अध्यक्षले पनि सिंहे मन्त्रालयकै कुरा भयो भने राम्रो हुन्छ भनेर कुरा राख्नुभएको छ। मलाई सोध्नुहुन्छ भने हामीले भनेकै त्यही थियो, आएन। हामी त त्यसैको निम्ति लडायो। म कुन समुदायमा जन्मेँ भन्ने कुरा होइन, के साधनाको निम्ति मैले आजीवन समर्पित भएँ भन्ने कुरा मुख्य कुरा हो। दार्शनिकले यही भन्छ। र हामीले त समुदायका नाममा राज्यको नामाकरण गर्नु भनेको भावनाको प्रतिबिम्बन हुने हो भनेर संविधान बन्ने बेलामा नोट अफ डिसेन्ट पनि लेखेका छ। 57वटा नोट अफ डिसेन्टहरू। नदी नालाका नाममा त पहिले नै चाहिँ अञ्चलहरू थिए नि। समुदायको नाममा राज्यको अथवा प्रदेशको नामाकरण हुनु भनेको समुदायको नाममा नामाकरण हुनु भनेको भावनाको अभिव्यक्ति हो। जस्तो तामाङ समुदाय हो, तामाङशालीन चाहिँ आञ्चलिकता हो, भावना हो, धर्म हो, संस्कृति हो, परम्परा हो, प्रचलन हो। यहाँ त के बुझियो भनेदेखि चाहिँ शेर्पा शेर्पा राज्य भनेको शेर्पाको भाषा र धर्मका आधारमा हिमाली क्षेत्रको निश्चित रेन्जलाई त्यो नाममा चाहिँ नामाकरण गरियो भने राम्रै हुन्थ्यो। म तपाईँलाई भन्न चाहन्छु, नजिक धेरै टाढा नजाऊ, भारत केरालियनहरू बस्ने ठाउँमा केरला प्रदेश राखियो, बङ्गालीहरू बस्ने ठाउँमा चाहिँ बङ्गाल प्रदेश राखियो, बिहारीहरू बस्ने ठाउँलाई बिहार प्रदेश राखियो। टाढा जानै पर्दैन, त्यहाँ हुने यहाँ नहुने। मैले विशेष यहाँलाई अनुरोध किन गर्न खोजेँ भने आज अलिकति हामी नामाकरणको प्रसङ्गमा थोरै अगाडि बढिसकेका छौँ, तर मलाई सोध्नुहुन्छ भने त्यो नै वैज्ञानिकको भन्नेमा थियौँ। बागमती अञ्चल त पहिले नै थियो, धौलागिरी अञ्चल नाममा पहिले नै थियो अञ्चलका आधारमा, र समुदायको आञ्चलिकताको बिम्ब प्रकटीकरण हुने गरी प्रदेशको नाम गरेर मात्रै हामी सङ्घीयता भनेको समुदायको भावनाको रूपमा अगाडि बढाउन सक्छौँ भन्ने कुरा हामीले उठाएका थियौँ। र अहिले पनि मलाई सोध्नुहुन्छ भने हाम्रो दृष्टिकोण त्यही हो, तर सहमतिमा संविधान बनाउनु पर्ने भएको हुँदाखेरि हामी अगाडि बढ्न सकेनौँ। यो भनेको समुदायमा सहकार्य गर्ने भनेको, एक समुदायले अर्को समुदायलाई सम्मान गरेर अगाडि बढ्ने भने हो। र म विद्यार्थी साथीहरूले के भन्न चाहन्छु भने हाम्रो सङ्घीयतालाई भविष्यमा अझ परिमार्जन गरेर अगाडि बढ्नको निम्ति हामीले हाम्रा कतिपय अहिलेका प्रणालीहरूलाई अगाडि बढाउनको निम्ति राजनीतिक क्षेत्रमा नै तपाईँहरू खास गरी यो शेर्पा विद्यार्थी सङ्गठनले भविष्यमा हाम्रो सङ्घीयतालाई परिमार्जन गर्नको निम्ति यो प्रक्रियामा अगाडि बढ्न जरुरी छ। त्यसको निम्ति आवाज उठाइरहनु होला भन्ने कुरा पनि म राख्न चाहन्छु र त्यसको निम्ति मैले व्यक्तिगत रूपमा पनि साथ दिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामी राजनीतिक अधिकार त्यहाँबाट सुनिश्चित गर्दै अगाडि बढ्न सक्छौँ। र अरू चाहिँ पठन पाठनसित सम्बन्धित कुराहरू तपाईँहरू आउनुहोला र अगाडि बढ्नुहोला र हामीले हाम्रो देशका धर्म, सम्प्रदाय, समुदाय, भाषा, परम्परा, प्रचलनको चाहिँ रक्षा गर्नु भनेको नेसन भनेको त्यो हो। नेसन भनेको सार्वभौमिकता, भूगोलभित्रको राज्य, स्टेट मात्रै होइन। नेसन भनेको नेसनालिटिजहरूको केन्द्रीकृत एउटा अभिव्यक्ति प्रक्रियालाई नेसन भनिन्छ। विभिन्न प्रकारका राष्ट्रियताहरूलाई एकै ठाउँमा लिएर जाने कुरालाई हामी नेसनालिटी भन्छौँ। र त्यही नेसनालिटी नै हाम्रो देशको चाहिँ प्यारोपन हो, भावना हो, हाम्रो देशको चाहिँ प्रमुख कुरा हो। त्यस कारण दुई प्रकारका राष्ट्रियता हुन्छन्, एउटा चाहिँ सार्वभौमिकतासित सम्बन्धित राष्ट्रियता, एउटा चाहिँ फेरि आन्तरिक रूपमा समुदाय र जनताको भावना प्रकट हुने राष्ट्रियता। त्यस कारण दुई प्रकार राष्ट्रियतालाई एकै ढङ्गले बोलिने प्रचलन छ, फरक फरक विषयहरू हुन्। त्यही रूपमा तपाईँहरूले चाहिँ खास गरी यो नेपालको प्रणालीको बारेमा पनि थप चाहिँ हाम्रा कतिपय प्रणालीहरूलाई अरू भविष्यमा सुधार गर्नको निम्ति अगाडि बढ्नुहुनेछ। र फेरि पनि यो कार्यक्रममा मलाई आमन्त्रण गर्नुभयो। यो कार्यक्रममा तपाईँहरूले खास गरी प्यारा भाइ बहिनीहरूले तपाईँहरूले जुन एसईमा आफ्नो श्रेष्ठता प्राप्त गर्नुभयो, कतिपय डाक्टर हुनुहुन्छ, इन्जिनियर हुने कुरा उहाँले राखेर जानुभयो, पठन पाठन केही समस्या होला, शेर्पा समुदायबाट जन्मिएर पठन पाठनमा सहभागी भएका भाइ बहिनीहरूलाई तपाईँहरूले प्रेरणा दिने, पढ्नको निम्ति चाहिँ उहाँहरूलाई वातावरण बनाइदिने, उहाँहरूलाई हौसला दिने, उहाँहरूलाई अगाडि बढ्नको निम्ति प्रेरित गर्ने कुरा तपाईँहरूले पक्कै पनि निर्वाह गर्नुहुनेछ। र यही प्रकारले मात्रै नयाँ कर्णधारहरूले अगाडि बढ्न सक्ने, नयाँ हिसाबले अगाडि बढ्न सक्ने त्यो प्रकारको उहाँहरूले वातावरण प्राप्त गर्नुहुनेछ। मैले धेरै कुरा राख्नुभन्दा यिनै कुरा राख्दै फेरि पनि तपाईँहरूले आज उठाएका कुराहरू म फेरि चाहिँ दोस्रो पटक भन्न चाहन्छु। केही समस्याहरू छन् भने सहयोग हामी मन्त्रालयमा बसेर गर्नेछौँ, नीतिगत रूपमा, प्रणालीगत रूपमा, र तत्काल गर्नुपर्ने केही छन् भने पनि त्यो गर्ने विश्वाससहित मेरा संक्षिप्त भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
समय।